वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ओम मातृदेवो भव। पिता माता तथैवाग्निर्गुरुरात्मा च पञ्चम यस्यैते पूजिता पार्थ तस्य लोका भुवौ जितो भनेर बताइएको छ। जसले पिता माता अग्नि र गुरुको सम्मान गर्दछ, आमालाई आदर गर्दछ, त्यस व्यक्तिले यस लोकमा नै सुखभोग गरी परलोकमा पनि मोक्ष प्राप्ति गर्दछ भनेर बताइएको छ। आमाको मुख हेर्ने दिन अर्थात् आमा औँसीको दिन तपाईहरूले आफ्नो आमालाई विशेष सम्मान, आदर र मिष्टान्न चिज भोजन गराएर आमाबाट टीका ग्रहण गरेर आशीर्वाद पनि अवश्य लिनुहोला। हुन त हामीले प्रत्येक दिन मातालाई आमा औँसीको जस्तै माया र प्रेममा राख्नुपर्ने हुन्छ, तर पनि छोरीहरू अथवा चाहिँ छोराहरू कोही टाढा भएको अवस्थामा आमाले आश गर्ने दिन भएका कारणले गर्दाखेरि यो दिन आमा थिम उपस्थित भएर आमाको मनभित्रबाट तपाईले आशीर्वाद दिन अत्यन्त जरुरी रहेको छ। नमस्कार। माता औँसीको दिन 6 राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त राम्रो रहेको छ र अत्यन्त फलिफाप रहेको छ। यो दिन आशीर्वाद प्राप्त गर्ने व्यक्तित्वहरूलाई विशेष शुभ फल प्राप्ति गर्न सक्ने र आशीर्वाद विशेषतया शिरोपर्य गर्दा यी व्यक्तित्वहरूको जीवन परिवर्तन हुने सम्भावना समेत रहेको छ। अब ती 6 राशिहरू कुन कुन रहेका छन्, जुन 6 राशि भएका व्यक्तित्वहरूलाई मातातीर्थ औँसीको दिन अर्थात् वैशाखको 14 गते आइतबारको दिन कुन कुन 6 राशि भएका व्यक्तित्वहरूलाई शुभ रहेको छ, अब विशेष तपाईहरूलाई जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथ नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ अथवा चाहिँ चिना हेराउने मन गर्नुभएको छ भने यही स्क्रिनको अगाडिको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा चिना हेराउँदा केही गुरु दक्षिणा लाग्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो भएको खण्डमा तपाईले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण भने अवश्यमेव गर्ने नै छौँ। र तपाई आफ्नो परिवारजनको, आफ्नो पारिवारिक सदस्यहरूको चिना बनाउन चाहनुहुन्छ या त स्वयंको नै चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। चाहे हामी जुन कुन स्थानमा भए तापनि र तपाईँ जुन कुन स्थानमा भए तापनि तपाईँको चिना तपाईँको घरसम्म आउने वातावरण अवश्यमेव सृजना रहने नै छ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। माता औँसीको दिन अत्यन्त राम्रो मध्येको पहिलो राशि रहेको छ
मेष राशि,
मेष राशि भएका व्यक्तित्वहरूलाई यो दिन अत्यन्त मनोरञ्जन गर्न सक्ने दिन रहेको छ। यो दिनमा विशेष आफन्तहरूसँग भेटघाट रहनेछ। आफ्नो मन मस्तिष्कले पनि राम्रो सोच्न सक्ने वातावरण सिर्जना रहनेछ। साथीभाइ इष्टमित्रसँग भेट गर्दा मन खुसी रहन सक्नेछ। पारिवारिक साथ सहयोग प्राप्ति रहनेछ। श्रीमती पत्नीबाट विशेष सुख सन्तोष प्राप्ति रहन सक्ने र साथ प्राप्ति रहन सक्ने वातावरण सृजना रहनेछ। मेष राशि भएका व्यक्तित्वहरूलाई यो दिन मन चञ्चल भए तापनि आँटले आफ्नो लक्ष्य प्राप्ति गर्न सक्ने अवस्था सृजना रहनेछ। मेष राशि जो जो हुनुहुन्छ तपाईहरूलाई यो दिन उल्लासमय रहनेछ भने नयाँ कामहरूको पनि प्रस्ताव आउन सक्ने सम्भावना बढी मात्रामा रहनेछ। जिम्मेवारी आफूलाई बढेको महसुस रहनेछ। कुनै रचनात्मक कामको खोजीमा अगाडि बढ्ने समय पनि रहेको छ। मेहनतले नाम दाम र इनाम दिलाउनेछ भने आँटेको पुग्न सक्ने वातावरण मात्रै माता औँसीको दिन तपाईलाई रहनेछ। यो दिनमा माताको विशेष रूपले आशीर्वाद दिनाले तपाईले आँटेको कामहरू पुरा रहनेछन् भने तपाई अगाडि बढेको क्षेत्रमा तपाईको बाटाहरू खुला रहने वातावरण सृजना रहनेछ। दोस्रो राशि रहेको छ
मिथुन राशि,
मिथुन राशि भएका व्यक्तित्वहरूलाई यस माता औँसीको दिनमा विविध अवसरहरू प्राप्त रहनेछ। धन कमाउने नयाँ बाटाहरू फेला पर्नेछन्। मन आनन्द रूपले अगाडि बढ्नेछ। खानपिनमा केही ध्यान दिनुपर्ने वातावरण सिर्जना रहनेछ। आफन्तसँग भेटघाट हुँदा खुसी रहने वातावरण सिर्जना हुनेछ। पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रतीक्षित नतिजाको फल प्राप्त गर्न सक्ने समय पनि तपाईको रहनेछ। व्यापार व्यवसायमा राम्रै नाफा उठाउन सक्ने सम्भावना बढी मात्रामा रहेको छ भने फसेको धन प्राप्ति गर्न सक्ने सम्भावना पनि यो समयमा रहेको छ। सानो प्रयत्नले धेरै चिजहरू प्राप्ति रहनेछ भने थोरै मेहनतले पनि धेरै चिज प्राप्ति गर्न सक्ने समय रहेको छ। आम्दानी बढ्नाले जीवनशैली केही रूपमा परिवर्तन भएको महसुस रहनेछ। दिन रमाइलो तवरले व्यतीत रहनेछ। आमाको आशीर्वाद तपाईको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। तेस्रो राशि रहेको छ
कर्कट राशि,
कर्कट राशि भएका व्यक्तित्वहरूलाई विविध अवसरहरू प्राप्त हुने समय रहेको छ। व्यापारमा विशेष रूपले फाइदा प्राप्ति हुने योग रहेको छ भने जागिरमा सम्मान प्राप्ति रहन सक्ने वातावरण सिर्जना रहनेछ। फसेको धन प्राप्ति रहनेछ। काममा नयाँ अवसरहरू प्राप्ति रहनेछन्। नयाँ सोच र नयाँ जागरले अगाडि बढ्दाखेरि सफलता प्राप्ति रहनेछ। पारिवारिक खुसी प्राप्ति रहनेछ भने आफूले आँटेको कार्यमा सफलता प्राप्ति रहनेछ। तारिफ योग्य काम गर्दै प्रतिष्ठा आर्जन गर्न सकिनेछ। समाजले पदीय जिम्मेवारी तपाईलाई प्राप्ति गराउनेछ। टाढिएका साथीभाइ आफन्तजनहरू भेट्ने समय रहेको छ। भाग्यले तपाईलाई विविध अवसरहरू दिलाउनेछ। काम देखाएर फाइदा लिने समय पनि रहेको छ। शुभचिन्तकहरूले साथ दिनेछन्, जसले मन खुसी रहनेछ। यस दिन आमाको आशीर्वादले र आमाको मायाले तपाईको मन भित्रबाट नै खुसी रहनेछ। चौथो राशि रहेको छ
तुला राशि,
तुला राशि भएका व्यक्तित्वहरूलाई माता औँसीको दिन शुभ फल प्राप्ति गर्ने योग रहेको छ। आर्थिक लाभ हुनेछ भने पारिवारिक साथ सपोर्टले मन खुसी रहनेछ। पत्नीको साथ राम्रो रहनेछ र प्रेम प्रेमिकाको सम्बन्धहरू अझ बलियो हुँदै जानेछन्। व्यापार व्यवसायमा नाफा रहन सक्नेछ र नयाँ अवसर खोज्नको लागि दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा सफलता हात लागि हुने समय बन्न पुग्नेछ। यस दिनमा रमाइलो भेटघाट हुनुको साथै दिगो काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा राम्रो उपलब्धि हात लागि हुन सक्नेछ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। व्यापारमा राम्रो फड्को मार्न सक्ने योग बन्दछ। श्रमको उचित मूल्याङ्कन हुन्छ। धनको उचित प्रयोग गर्दा तपाईलाई फाइदा रहने नै छ। यस दिन आमाको आशीर्वादले तपाईलाई अन्य बाटाहरू बन्द भएका बाटाहरू समेत खुल्ने सम्भावना रहनेछ। त्यसकारणले आमाको आशीर्वाद लिनलाई चाहिँ नभुल्नुहोला। त्यसैगरी पाँचौं राशि रहेको छ
वृश्चिक राशि,
वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई माता औँसीको दिनमा धन लाभको योग देखा परिरहेको छ। विशेषतया प्रतिस्पर्धामा उत्रनु पर्ने समय रहेको छ, तर पनि सफलता हात लागि हुन सक्नेछ। शत्रुहरू पछाडि पर्नेछन्। रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएर जाने अवस्था सिर्जना हुन्छ। साथ दिने व्यक्तित्वहरू फेला पर्नेछन्। आम्दानी बढ्दा मन खुसी रहनेछ। आफ्नो पुरुषार्थले अरूलाई काम देखाउन सक्ने योग रहेको छ। तपाईका शत्रुहरू पछाडि पर्नुका साथै मित्रताको हातको लागि शत्रुहरू अगाडि बढ्ने योग देखा परिरहेको छ। स्रोत साधन जुट्नाले दिगो फाइदा रहनेछ। नयाँ काममा हात हाल्ने र नयाँ चिज जुटाउने अथवा नयाँ चिज किन्ने समय पनि रहेको छ। यो समयमा तपाईले आमासँग राम्रोसँग आशीर्वाद र टीका ग्रहण गर्दा तपाईका शत्रुहरू नाश हुनेछन् र तपाईको ऋणमा पनि कमी आउनेछ र तपाईले उचित किसिमको फल प्राप्ति गर्न सक्नुहुनेछ। र अन्तिम राशि रहेको छ
कुम्भ राशि,
कुम्भ राशि भएका व्यक्तित्वहरू तपाई जो जो हुनुहुन्छ तपाई आफ्नो मेहनतले विशेष फल प्राप्ति गर्न सक्नुहुनेछ। आफूले चाहेको फल तपाईले प्राप्त गर्न सक्ने अवस्थाहरू अवश्यमेव सिर्जना हुनेछन्। आफ्नो काम र व्यापारले अरूलाई खुसी तुल्याउने अथवा अरूलाई हेरेको हेरे बनाउन सक्ने खुबीका साथ तपाई अगाडि बढ्नाले विशेष द्रव्य लाभ र धन लाभ तपाईले गर्न सक्नुहुनेछ। दाजुभाइ दिदी बहिनीसँग भेटघाटको समय रहनेछ, मित्रताको सम्बन्ध रहनेछ, मनमुटाव कम भएर जाने अवस्था सृजना रहनेछन्। मेहनत गरेको क्षेत्रमा, हात हालेको क्षेत्रमा तपाईले लाभ उठाउन सक्ने सम्भावना बढेको देखिन्छ र यो समयमा दिगो काममा हात हाल्न सक्ने समय बन्न पुग्नेछ। पराक्रमद्वारा आफ्नो अधिकार स्थापित गर्न सक्ने समय रहेको छ। व्यापार लगायत तपाईले आर्थिक क्षेत्रमा पनि विशेष लाभ प्राप्ति गर्नुहुनेछ। रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ भने स्रोत साधन जुट्नाले नयाँ कामतर्फ अगाडि बढ्नुपर्ने अवस्था सृजना हुनेछ। नयाँ कार्यको लागि हात हाल्ने समय पनि तपाईको लागि यो अवस्थामा सृजना भएको देखिन्छ। आमाको आशीर्वादले अगाडि बढ्नु तपाईको लागि शनि ग्रह दशा शान्ति रहनु एउटा माध्यम पनि रहेको छ। आशा छ तपाईहरू सम्पूर्णले यिनै कुरालाई विचार गरेर आमाको विशेषतया मातातीर्थ औंसीको दिन आमाको सम्मानसहित आमाहरूको आशीर्वाद दिन भुल्नुहुन्न भन्ने हामी अपेक्षा राख्दछौँ। र तपाईहरू आफ्नो चिना हेराउन चाहनुहुन्छ भने, प्रत्यक्ष हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्नुहोला। होइन यहाँ भिडियोबाट नै जानकारी लिन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति समय कमेन्ट गर्नुहोला। भोलिको दिनमा विषयवस्तुको अन्तिममा तपाईको चिना विश्लेषण लिएर उपस्थित रहनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्ते।